राप्रपा नेपाल पनि एकीकृत भइसकेपछि स्वाभाविक रूपले त्यही अनुपातमा सरकारमा हाम्रो सहभागिताको सङ्ख्या वृद्धि हुनु स्वाभाविक हो। यस सम्बन्धमा प्रधानमन्त्री, नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले एकीकृत राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ, हामीसँग कस्तो किसिमको व्यवहार गर्नुहुन्छ, त्यसैमा हाम्रो निर्णय भर पर्दछ। हाम्रो अगाडि तीनवटा विकल्प छन्। एक विकल्प, अहिले दुईजना मन्त्रीहरू हुनुहुन्छ, ठिकै छ, यसैलाई निरन्तरता दिने। दोस्रो विकल्प, हाम्रो सङ्ख्या वृद्धि भए को अनुपातमा मन्त्री परिषदमा थप सदस्यहरू पठाउने। तेस्रो विकल्प, भएकालाई पनि फिर्ता बोलाउने। यो तिनैवटा विकल्पमा हामी खुला छौँ। यो तिनवटा विकल्पमध्ये कुन चाहिँ विकल्पलाई कार्यान्वयन गर्ने भन्ने कुरा मैले अघि भने जस्तै प्रधानमन्त्री, नेपाली काङ्ग्रेस र माओवादीले हामीबाट कस्तो किसिमको सहयोग चाहनुहुन्छ त्यही अनुसारमा हाम्रो चाहिँ भर पर्छ। हेर्नुहोस्, जस्तो सहयोग उहाँहरू चाहनुहुन्छ हामी त्यस्तै सहयोग गर्छौँ। जस्तो भनौँ न, विधेयकमा उहाँले हामीसँग सल्लाह गर्नु भएन, हामी स्वतन्त्र छौँ त्यो बारेमा निर्णय गर्नलाई। हिजो हामीलाई सल्लाह गर्नुभएको भए हाम्रो पनि त्यो विधेयकमा चाहिँ नैतिक प्रतिबद्धता रहन्थ्यो। त्यो उहाँहरूमा भर पर्ने कुरा। हेर्नुहोस्, अब हेर्दै जाउँ भोलि पर्सि के हुन्छ है।